बेजिङ सरकारले विदेशी जासुसबारे सूचना दिनेहरूलाई आकर्षक पुरस्कार दिने घोषणा गरेको छ। सूचना दिए बापत चीनको राजधानीका बासिन्दाले 9 लाख युयान झण्डै 74 लाख नेपाली रुपियाँसम्म प्राप्त गर्न सक्नेछन्। विदेशी जासुस विरुद्ध जनताले पनि सरकारलाई सहयोग गर्नुपर्ने बेजिङका अधिकारीहरूले बताएका छन्। गत वर्ष सरकारी अधिकारीहरूले विदेशी जासुस विरुद्ध अभियान नै चलाएको थियो, जसमा सरकारी कार्यालयमा काम गर्ने महिलाहरूलाई विदेशी जासुसको प्रेममा नफस्न जागरुक गराइएको थियो। नयाँ नियम बेजिङ स्थित म्युनिसिपल सरकारको सुरक्षा शाखाले जारी गरेको हो। बेजिङका बासिन्दाले हटलाइन फोन वा पत्रबाट जासुसबारे सूचना दिन सक्ने बताइएको छ। सूचनाको प्रवृत्ति हेरेर 10,000 युएनदेखि 9 लाख युएनसम्म आर्थिक पुरस्कार दिने बेजिङ डेलीमा छापिएको समाचारमा उल्लेख छ। गत जनवरीमा जियाङ्सु प्रान्तमा मछुवाराहरूले एउटा शङ्कास्पद वस्तु फेला पारेका थिए। पछि सरकारी अधिकारीहरूलाई बुझाउँदा उक्त यन्त्र विदेशी जासुसहरूले चीनमाथि निगरानी गर्न प्रयोग गरिरहेको पत्ता लागेको थियो।